सही र निष्पक्ष समाचारको खोज, यो हो सारथी हालचाल।
नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकै साथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। पहिरोले नैटोला आधारभूत विद्यालय जलजलाको भवन भत्किँदा पठनपाठन प्रभावित। यसै शैक्षिक सत्रबाट धौलागिरी अस्पतालमा नर्सिङ र आप पिपलमा HA को पढाइ सुरु हुने। बागलुङ बजारका गल्लीमा नम्बर राख्ने योजना 10 महिनादेखि अधुरै। पुल निर्माण र गाड्ने काममा मात्रै 3 लाख बढी भुक्तानी। कृषिमा आवश्यक लगानी गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको भनाई। धुर्कोटको नयाँ गाउँ गुल्मीमै पहिलो पटक बालमैत्री स्थानीय शासनयुक्त घोषणा र तमघासको चेदीचौर खेल मैदान पोखरीको रूपमा परिणत हुँदा दुर्घटना जोखिम बढ्दो लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
बच्चा जन्मेको एक घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको एक घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त।
बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
अनुरोधक बडिगाड गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ।
अब सारथी हालचाल विस्तारमा। बडिगाड गाउँपालिका 4 जलजला स्थित नैटुल आधारभूत विद्यालयको भवन भत्किँदा पठनपाठन प्रभावित भएको छ। शनिबार साँझदेखि परेको अविरल वर्षाका कारण विद्यालय माथिदेखि खसेको पहिरोले दुईवटा भवनका चारवटा कक्षा कोठामा पूर्ण रूपमा क्षति पुर्याएको हो। दुई मध्ये एउटा भवनको गाह्रो भत्किएर पहिरो कक्षा कोठाभित्रै पसेको र अर्को भवनको छानो भत्किएको विद्यालयका प्रधानाध्यापक बमबहादुर बोगटीले जानकारी दिनुभएको छ। दुईवटै विद्यालय भवन पहिरोको उच्च जोखिममा परेपछि पठनपाठन गर्न समस्या भएको उहाँको भनाइ छ। विद्यालयमा सबै ससाना बालबालिका मात्रै अध्ययनरत रहेको प्रधानाध्यापक बोगटीले बताउनुभयो। गाउँपालिका उपाध्यक्ष भीमसेन वनले पठनपाठनलाई तत्काल सञ्चालन गर्न विकल्प खोज्ने बताउनु भएको छ। असार 18 गतेदेखि पालिका स्तरीय पहिलो त्रैमासिक परीक्षा सञ्चालन गर्ने गरी तयारी भइराखेको अवस्थामा पठनपाठन प्रभावित हुन पुगेपछि पालिकाले पठनपाठन गर्ने वातावरण तयार गर्ने उहाँले बताउनु भएको छ। कक्षा 8 सम्म पढाइ हुने उक्त विद्यालयमा 122 जना बालबालिका अध्ययनरत रहेका छन्। जैमनी नगरपालिका 3 दमेकका किशोरीहरूले सिप सिकेर उद्यमी बन्न थालेका छन्। विद्यालय उमेरका किशोरीहरूले अल्लोको सामान बनाउन सिकेका हुन्। कक्षा 10मा अध्ययनरत अनिसा विक पढाइ सँगसँगै अल्लोको सामान बनाएर उद्यमी बन्ने लक्ष्यमा हुनुहुन्छ। जङ्गलबाट ल्याएको अल्लोको धागो निकाल्ने, धागोको सामग्री बनाउने काम पनि विक पोख्त भइसक्नु भएको छ। चैत्र तेस्रो सातादेखि वैशाख तेस्रो सातासम्म विद्यालय बन्द भएको समयमा अल्लोको सामान बनाउन सिकिएको विकले बताउनुभयो। विक जस्तै एसई दिए पछाडिको खाली समयमा जुना श्रीषले पनि अल्लोको धागोबाट कपडा बुन्ने सिप सिक्नु भएको छ। विक र श्रीष जस्तै दमेकका किशोरीहरूले सिकेको सिपलाई व्यावसायिक रूपान्तरण गर्ने तयारी समेत गर्नुभएको छ। जैमनी 3को दमेक कालापतल बनौनौलोको बस्तीमा प्रशस्त अल्लो पाइन्छ। सङ्कलन गर्ने सिप भएमा घरैमा बसेर व्यावसायिक बन्ने योजनासहित दमेकका केही महिलाहरूले नियमित काम समेत गरिरहनु भएको छ। नयाँ पुस्तालाई परम्परागत सिप सिकाएर उद्यमशील बनाउन पहल गरेको स्थानीय गङ्गा घरती मगरले बताउनुभयो। घरती मगरले स्थानीय किशोरी र युवतीहरूलाई 15 दिने तालिम समेत दिनुभएको छ। अल्लोबाट धागो बनाउने प्रक्रियाबारे प्रयोगात्मक रूपमा परीक्षण दिँदा गाउँका 20 जनाले काम सिकेका छन्। उनीहरूले मेहनत गरेर काम गरिदिए लाखौंको धागो उत्पादन हुने घरती मगरले जानकारी दिनुभयो। नयाँ।
उद्यमीहरूले काम गरेमा सहजै बिक्री र राम्रो आम्दानी गर्न सकिने समेत उहाँको भनाइ छ। जयमनी नगरपालिकाले युवा उद्यम विकास कार्यक्रम मार्फत किशोरी र युवाहरूलाई तालिमको व्यवस्था गरेको नगर उपप्रमुख हरिहर शर्माले बताउनु भएको छ। गण्डकी प्रदेश सरकारले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीसँगको सहलगानीमा चालु शैक्षिक सत्रदेखि नै नर्सिङको पढाइ सञ्चालन गर्ने भएको छ। बागलुङ स्थित धौलागिरी प्रादेशिक अस्पतालमा नर्सिङ र गोर्खाको आँपपिपल अस्पतालमा एचए को पढाइ सञ्चालन गर्ने आज बसेको मन्त्रीपरिषद बैठकले निर्णय गरेको छ। मन्त्रीपरिषदको बैठकले निर्णय गरेपछि चालु शैक्षिक सत्रबाटै पढाइ थाल्ने तयारीमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको हो। भर्खरै एसई परीक्षाको नतिजा पनि प्रकाशित भएकोले केही दिनमै विद्यार्थी भर्नाका लागि सूचना प्रकाशनको तयारीमा मन्त्रालय छ। दुवै विषयको पढाइका लागि स्वास्थ्य मन्त्रालयले 1 करोड 20 लाख रुपियाँ र सिटिभिटीले 1 करोड रुपियाँ विनियोजन गरेका छन्। दुवै विषयमा के कति विद्यार्थीहरूको कोटा छुट्याउने भन्ने भने यकिन भइ नसकेको बताइएको छ। यसैबीच गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालयले आफू मातहतका 4 अस्पताललाई पहिलो पटक गाडीको व्यवस्था गरेको छ। बागलुङको धौलागिरी आयुर्वेद अस्पताल र बुर्तिबाङ अस्पताल, गोर्खाको आँपपिपल अस्पताल र कास्कीको गण्डकी आयुर्वेद अस्पताललाई गाडी उपलब्ध गराइएको हो। स्वास्थ्य मन्त्री कृष्णप्रसाद पाठकले सम्बन्धित स्वास्थ्य संस्थालाई आज गाडीको चाबी हस्तान्तरण गर्नुभयो। प्रदेश सरकारले गण्डकीका 13 अस्पताललाई हालसालै मात्रै स्तरोन्नति समेत गरेको छ। बागलुङ बजारलाई पर्यटक मैत्री बनाउन थालिएको योजना अल्पत्र परेको छ। नगरभित्र गल्ली स्ट्रिट नम्बर राख्ने योजना 10 महिनादेखि अधुरै रहेको छ। नामाकरणको पर्खाइमा रहेका पोलहरू कतै सडक विस्तार र संरक्षणको अभावमा क्षति भएपछि नगरपालिकाले काम सम्पन्नतामा चासो नदिएको हो। नगरपालिकाले स्ट्रिट नम्बरको नाममा पोल निर्माण र गाड्ने काममा मात्रै 3,18,000 भुक्तानी दिइसकेको छ भने स्ट्रिट नम्बर राख्ने विषयमा नगरपालिका एक वर्षदेखि अन्यलमै रहेको छ। बागलुङ बजारलाई पर्यटन मैत्री बनाउन बागलुङ नगरपालिकाले पहिलो पटक साउनमै स्ट्रिट नम्बरमा पोल गाड्न थालिएको थियो। नगरपालिकाले स्ट्रिट नम्बरको नाममा 100 स्थानमा गाडेका पोलहरू प्रयोगविहीन बनेका छन्। प्राविधिक रूपमा अध्ययन नगरी पोल गाड्दा नगरपालिकालाई पोलले गिजाइराखेको मात्रै छैन, आर्थिक क्षति समेत पुर्याएको छ। विशेष गरी पर्यटकहरूलाई गन्तव्य पहिलाउन सहजताका लागि बागलुङ बजारमा 100 स्थानमा स्ट्रिट नम्बर राख्न थालिएको थियो। बागलुङ नगरपालिकाले नगर पर्यटन विकास समिति मार्फत बागलुङ बजारका चोक तथा गल्लीहरूमा स्ट्रिट नम्बर राख्न थालेपछि 10 महिना बित्दा समेत नम्बर राख्न नसकिएको हो। स्थानीय थानेश्वर सुवेदीले नगरपालिकाको अदूरदर्शिता झल्काउने योजनाहरू बारम्बार दोहोरिराखेको बताउनुभयो। उहाँले असारमा सडक कालोपत्रे गर्ने, नाली बनाउने र झण्डा पार्कमा झण्डा फेर्ने कामले नगरपालिका सस्तो लोकप्रियतामा हिँडेको उदाहरण पेश गरेको बताउनुभयो। स्ट्रिट नम्बरका लागि पोल निर्माण र पोल गाड्ने कार्यका लागि 3,22,000 बजेटमध्ये 3,18,000 भुक्तानी भइसकेको छ। पोलमा स्ट्रिट नम्बर नामाकरणका लागि भने एस्टिमेट र भुक्तानी नभएको बागलुङ नगरपालिकाले जनाएको छ। गुल्मीको धुर्कोट गाउँपालिका एक नयाँ गाउँ गुल्मीमै पहिलो पटक बालमैत्री स्थानीय शासनयुक्त घोषणा भएको छ। सबै प्रक्रियागत सूचक र चरण पूरा गरेर नयाँ गाउँ जिल्लामै पहिलो पटक बालमैत्री शासनयुक्त वडा घोषणा भएको हो। जिल्ला समन्वय समिति गुल्मीका प्रमुख द्रोणबहादुर खत्रीले धुर्कोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेलको रोहबरमा वडा अध्यक्ष चेतमान कुँवरलाई बालमैत्री वडा घोषणाको प्रमाणपत्र हस्तान्तरण गरेपछि हिजो औपचारिक रूपमा नयाँ गाउँ बालमैत्री शासनयुक्त वडा घोषणा भएको हो। वडा अध्यक्ष कुँवरका अनुसार 51 सूचक 28 तहगत चरण पार गरेर वडा पहिलो पटक बालमैत्री शासनयुक्त वडा घोषणा भएको हो। जिल्ला समन्वय समितिका प्रमुख द्रोण खत्रीको नेतृत्वमा गठित जिल्ला स्तरीय समितिले वडाको अनुगमन गरेपछि यसको अन्तिम प्रक्रिया पूरा भएको थियो। नयाँ गाउँमा 1621 जना बालबालिका रहेका छन्। धुर्कोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेलले नयाँ गाउँ बालमैत्री घोषणा हुनु गाउँपालिकाकै गौरवको विषय भएको बताउनुभयो। उहाँले पहिलो पटक वडा घोषणा भएकोमा गाउँपालिकाले हौसला स्वरूप 1 लाख रुपियाँ पुरस्कार प्रदान गरेको बताउनु भएको छ। उहाँले क्रमशः घोषणा हुने वडालाई 90,000, 80,000, 70,000 रुपियाँ हुँदै पुरस्कार प्रदान गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। बालबालिकामा लगानी र सहभागिता सुनिश्चित गर्नुपर्ने भन्दै अध्यक्ष पोखरेलले त्यसो भएमा मात्रै समाजमा बालबालिकाले पछि योगदान गर्न सक्ने बताउनु भएको छ। सारथी हालचालमा झाडी फाडेर लगाइएको चियाले रेशमा उत्पादन दिन थालेपछि चिया किसान दङ्ग। विद्युतीय पोलमा मर्मत गर्ने क्रममा करेन्ट लागेर ज्यान गुमाएका झविन्द्रको शव 36 घण्टापछि परिवारले बुझे लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
ओहो काकी, के को सिंगार पटार हो यस्तो? घर त उज्यालो देखिन्छ त।
छोरीको बिहे आउनै लाग्यो, त्यही भएर।
के रे, नानी त भर्खर 17 कि लागि होइन र?
हो बाबु, अस्ट्रेलिया बस्ने केटो, राम्रो घर छ, छोरी पनि खुसी नै छे। त्यसैले हामीले त बिहे गरिदिने निर्णय पो गर्यौं।
हैट काकी, हजुरहरू यस्तो लोभमा पर्नु होला भन्ने मलाई लागेको थिएन। छोरीलाई राम्रोसँग पढाए देश विदेश आफै घुमिहाल्छन् नि, विदेश जानै बिहे गर्नुपर्छ त? हेर्नुहोस् काकी, 20 वर्ष नपुगी बिहे गर्ने गराउने दुवैलाई 30,000 जरिवाना वा 3 महिना कैद सजाय हुन्छ। उमेर नपुगी गरेको बिहे स्वतः बदर पनि हुन्छ।
ए हो र?
नेपाल सरकार विज्ञापन बोर्ड।
तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले पहिरोले नैटुला आधारभूत विद्यालय जलजलाको भवन भत्किँदा पठनपाठन प्रभावित, यसै शैक्षिक सत्रबाट धौलागिरी अस्पतालमा नर्सिङ र आप पिपलमा एचएको पढाइ सुरु हुने लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। गुल्मीको तमघासमा रहेको चिदीचोर खेल मैदान अहिले पोखरीको रूपमा परिणत भएको छ। हरेक दिन त्यहाँ खेल्ने र साँझ पख रमाउन आउनेहरूको भिड हुन्थ्यो, तर अहिले पोखरीमा परिणत भएपछि दुर्घटना हुन सक्ने जोखिम बढेको छ। उक्त पोखरीमा अहिले बालबालिकाहरू आमा बुबाको आँखा छलेर खेल्ने गरेका छन्। चिदीचौरलाई अहिले पोखरी जस्तै बनाएर दुर्घटना निम्ताउने स्थलका रूपमा परिणत हुनु दुःखद पक्ष भएको खेल मैदानमा नानी बाबु लिएर आउनुभएका प्रकाश घरतीले गुनासो पोख्नु भएको छ। घरभित्र बालबच्चालाई राखिराख्नुभन्दा साँझ पख बाहिरको वातावरणसँग घुलमिल गराउन यहाँ ल्याउँदा पछिल्लो समय झनै दुर्घटनाको जोखिम बढेको छ, उहाँले बताउनु भएको छ। राम्रो बनाउने नाममा यसलाई व्यवस्थापन गर्न नसक्नुका साथै समयमा काम नगरी असार विकासमा जोड दिनुले पनि जोखिम बढेको खेल मैदानमा आएकाहरूको गुनासो छ। नागरिक समाज गुल्मीका अध्यक्ष पदमप्रसाद पाण्डेले उक्त स्थानमा केही हुँदैछ भनेर आम नागरिकलाई जानकारी दिनका लागि सूचना पाटी पनि नराखिनु र दुर्घटना निम्ताउने गरी खाडल खनेर छाड्नु दुःखद पक्ष भएको टिप्पणी गर्नुभएको छ। समयमै काम नगर्नु र सरकारवालाहरूको उदासीनताले थप दुर्घटना निम्ताउन सक्ने भएकाले समयमै व्यवस्थापन गर्न लाग्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। रेसुङ्गा नगरपालिकाका योजना अधिकृत विनोद मरासिनीका अनुसार यसै पाली चौरको एक भागमा पानी उम्रिने भएकाले यसलाई रेसुङ्गा नगरपालिकाका योजना अधिकृत विनोद मरासिनीका अनुसार चौरको एक भागमा पानी उम्रिने भएकाले त्यसलाई अन्डरग्राउन्ड गर्ने गरी व्यवस्थापन गर्ने कार्यका लागि काम भइराखेको हो। जमिन मुनिबाट पाइप ल्याएर व्यवस्थापन गर्ने र बाहिरबाट मलिलो माटो ल्याएर दुबो लगाउने कार्य पनि हुने भएकाले नगरपालिकाको समन्वय मात्रै रहेको उहाँको भनाइ छ। सबै कार्य सामाजिक विकास डिभिजन कार्यालय पाल्पाबाट हुने भएकाले आफूहरूले सहजीकरण मात्रै गर्दै आएको उहाँले बताउनुभयो। यता सामाजिक विकास डिभिजन कार्यालय पाल्पाका इन्जिनियर विकास कुँवरका अनुसार बहुवर्षीय ठेक्का अन्तर्गत 1 करोडको लगानीमा रामेछाप कन्स्ट्रक्सन काठमाडौँले काम गरिराखेको छ। अहिले उक्त स्थानमा पोखरी जस्तै भएको आफूले जानकारी पाएको बताउँदै तत्काल पाइपहरू ल्याएर व्यवस्थापन गर्नका लागि निर्माण व्यवसायले अनुरोध गरेको समेत उहाँले बताउनुभयो। यस आर्थिक वर्षका लागि 50 लाख रुपियाँको मात्रै कार्य हुने र आगामी आर्थिक वर्षमा 50 लाखको काम हुने गरी निर्माण व्यवसायीले काम गर्ने उहाँको भनाइ छ। झाडी फाँडेर लगाइएको चियाले उत्पादन दिन थालेपछि बागलुङका चिया किसान दङ्ग परेका छन्। बागलुङको काटेखोला गाउँपालिका 7 रेसमा 2076 सालमा लगाइएको चियाले व्यावसायिक उत्पादन दिन थालेपछि किसान चिया टेप्न व्यस्त रहेका छन्। रेसमा चियाको प्रचुर सम्भावना रहेकोले समुदाय, सहकारी र विद्यालय मिलेर चिया खेती गरिएको थियो। रेसको बौर, तिङरिङ लगायतको ठाउँमा अहिले 165 रोपनी जग्गामा चिया खेती गरिएको छ। गत वर्ष नमुनाको रूपमा परम्परागत शैलीबाट चिया उत्पादन गरे पनि यसपटक स्थानीयले चिया उत्पादन गर्ने उपकरण समेत खरिद गरेका छन् भने 70 रोपनी जग्गामा लगाइएको चिया टिप्न थालिएको छ। थप 100 रोपनी जग्गामा चियाका बोटहरू हुर्किराखेका छन्। 5 वर्षमै चियाका बोटले पूर्ण रूपमै उत्पादन दिन थालेकोले हप्तामा एक दिन चिया टिप्न थालिएको छ। चिया टिप्ने क्रम मङ्सिरसम्म जारी रहने किसानको भनाइ छ। 35 रोपनी विद्यालयको जग्गामा चिया खेती गरिराखेको जनकल्याण आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डम्बर बहादुर थापाले जानकारी दिनुभयो। उहाँले रेसमा चियाको सुरुवात विद्यालयकै जग्गाबाट भएको बताउँदै दाउरा बिक्री गर्ने पाको अहिले चिया बगान भएको बताउनु भएको छ। रेसमा साना किसान सहकारी संस्थाको अगुवाईमा चिया खेती विस्तार भइराखेको थापाले बताउनुभयो। विद्यालयले चियाका बिरुवा समेत उत्पादन गरेर बिक्री वितरण गर्दै आइराखेको छ। अहिले रेशममा साना किसान सहकारीको 67 रोपनी, स्थानीय नागरिकको 60 रोपनी तथा विद्यालयको 35 रोपनी गरेर 162 रोपनी जग्गामा चिया खेती विस्तार गरिएको छ। जसमध्ये पहिलो चरणमा लगाइएको विद्यालय र स्थानीयको 70 रोपनी जग्गामा मात्रै चिया उत्पादन भइराखेको र अन्य स्थानका चियाका बिरुवा हुर्कतै गरेको साना किसान सहकारी संस्थाका अध्यक्ष उजली शर्माले जानकारी दिनुभएको छ। रेसले एक वर्षभित्रै चियाको निर्यात हुने गरी चिया टिप्न थालिएको र चिया उत्पादन गर्ने उपकरण समेत 18 लाख लागतमा स्थानीय रकम सङ्कलन गरेर खरिद गरेको काठेखोला 7 रेसका वडा अध्यक्ष प्रेम लामिछानेले जानकारी दिनुभएको छ। पाखोबारीमा लगाइएको चिया राम्रो हुँदै गएपछि बसाइसराईले उजाड बनेका खेतीयोग्य र उजाड जमिनमा पलाएका झाडी फाँडेर किसानले चिया खेती विस्तार थालेका हुन्। चिया खेती थालेपछि गाउँमा चिया बगान अवलोकनका लागि समेत पर्यटकहरू आउन थालेका छन्। 6 वर्ष अगाडिसम्म बनमारा झाडीले ढाकिएको पाखो अहिले चिया बगानमा परिणत भइसकेको छ। बनमाराले ढाकेको पाखो चिया बगान बनेपछि आन्तरिक पर्यटक अवलोकनका लागि त्यहाँ पुग्न थालेका छन्। चिया बगान हेर्न सामाजिक सञ्जाल फेसबुक, टिकटकमा दृश्य सार्वजनिक गर्न आन्तरिक पर्यटक रेसको चिया बगानमा आउन थालेका हुन्। पर्यटकलाई थप आकर्षित गर्न र उपभोक्ताको आर्जन वृद्धि गर्न बिहुको थामनेटामा समेत पहिलो पटक चिया खेती थालिएको काटेखोला 5 का वडा अध्यक्ष ज्ञामनाथ कण्डेलले बताउनु भएको छ। गुल्मीको धुरकोट गाउँपालिका 7 वाग्ला स्थित विद्युतीय पोलमा मर्मत गर्ने क्रममा करेन्ट लागेर ज्यान गुमाएका झबिन्द्र घिमिरेको शव 36 घण्टा पछाडि परिवारले बुझेका छन्। शनिबार बिहान करेन्ट लागेर 40 वर्ष घिमिरेको उपचारको क्रममा ज्यान गएको थियो। घटनापछि पीडित परिवारले प्राधिकरणबाट भएको कमजोरीका कारणले ज्यान गएको बताउँदै क्षतिपूर्तिको माग राख्दै शव बुझ्न अस्वीकार गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर सारूले जानकारी दिनुभएको छ। समस्या समाधानका लागि जिल्ला प्रशासन कार्यालय गुल्मीमा पीडित पक्ष, नेपाल विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्र र अन्य सरकारवाला निकायबीच विस्तृत छलफल गरिएको थियो। छलफलपछि पीडित परिवारलाई तत्कालका लागि 5 लाख रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउने, मृतककी श्रीमतीलाई विद्युत प्राधिकरणमा अस्थायी रूपमा रोजगारी दिने र घटनामा संलग्न दोषी कर्मचारीमाथि कारवाही प्रक्रिया अगाडि बढाउने सहमति भएको नेपाल विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्रका प्रमुख अर्जुन पोखरेलले बताउनु भएको छ। गुल्मी वितरण केन्द्रका प्रमुख पोखरेलको सहमति अनुसार आवश्यक प्रक्रिया अगाडि बढाइने र मृतक परिवारलाई न्याय दिलाउने प्रतिबद्धता समेत जनाउनु भएको छ। यस्तै धुरकोट गाउँपालिकाले मृतक घिमिरेका छोराछोरीलाई पढाइ खर्च स्वरूप मासिक 1400का दरले राहत उपलब्ध गराउने सहमति समेत भएको छ। उनीहरूले कक्षा 12 सम्म अध्ययन गर्नका लागि छात्रवृत्ति स्वरूप दिने सहमति भएको छ। स्थानीयले यस्ता दुर्घटनाप्रति गम्भीरता देखाउन विद्युत प्राधिकरणलाई आग्रह समेत गरेका छन्। र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले कृषिलाई प्राथमिकतामा राखी आवश्यक लगानी गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले 22औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवका अवसरमा किसानको निरन्तर श्रम, समर्पण र उत्पादनले देशको खाद्य सुरक्षामा अमूल्य योगदान पुर्याएको भन्दै व्यवसाय कृषि उत्पादनमा जोड दिनुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले स्थानीय बालीको संरक्षण, उत्पादनमा आधारित अनुदान, कृषि उत्पादनको बजारीकरण, मलबिउ र सिँचाइको व्यवस्थापन र खाद्य सुरक्षाका विषयलाई गण्डकी प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेटमा प्राथमिकताका साथ समावेश गरेको पनि उल्लेख गर्नुभएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। पहिरोले नैठुलो आधारभूत विद्यालय जलजलाको भवन भत्किँदा पठनपाठन प्रभावित। यसै शैक्षिक सत्रबाट धौलागिरी अस्पतालमा नर्सिङ र आप पिपलमा एचएको पढाइ सुरु हुने। बागलुङ बजारका गल्लीमा नम्बर राख्ने योजना 10 महिनादेखि अधुरै। पुल निर्माण र गाड्ने काममा मात्रै 3 लाख बढी भुक्तानी। कृषिमा आवश्यक लगानी गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्री सुरेन्द्र पाण्डेको भनाई। धुर्कोटको नयाँ गाउँ गुल्मीमै पहिलो पटक स्थानीय शासनयुक्त वडा घोषणा। र तमघासको चिदीचोर खेल मैदान पोखरीको रूपमा परिणत हुँदा दुर्घटना जोखिम बढ्दो लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथि 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेलाई खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। आज राति पनि देशका विभिन्न स्थानमा पानी पर्ने सम्भावना रहेकाले सजग र सचेत रहनुहोला। नमस्ते।
म सुन्छु, म सुनाउँछु, म बोल्छु, म बोलाउँछु।
सबैको तिर्सना मेटाउँछु। सूचना, समाचार र मनोरञ्जन प्रदान गर्छु म।
सबैलाई सचेत गराउँदै बिहान 5 बजेदेखि रातको 11 बजेसम्म नियमित तपाईको साथमा रहनेछु।
देश विदेशको हरेक ठाउँमा आवाज पुर्याउने क्षमता छ मेरो।
त्यसैले सबैको प्यारो छु म।
तिमी को हौ?
म हुँ रेडियो सारथी।
अनि तिम्रो मेगाहर्ज कति हो?
107.4 मेगाहर्ज।